यस प्रकरणको केन्द्रमा व्यवसायी सतीशलाल आचार्य देखिएका छन्। सतीशलालले नेपाली नागरिकता त्यागेर सिङ्गापुरको नागरिकता लिएको र सिङ्गापुर स्थित लालसाउ डिस्ट्रिब्युटर्स प्रणालीमा उनको 60% अर्थात् 30 लाख सिङ्गापुर डलर बराबरको लगानी रहेको विवरणले सम्पत्तिको स्रोतबारे प्रश्न उठाएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार उच्च राजनीतिक पहुँच र विदेशी नेटवर्क मार्फत ठूलो आर्थिक संरचना निर्माण गरिएको हुन सक्ने आशंका गरिएको छ। स्मार्ट टेलिकमले करिब 3 करोड 20 लाख रुपैयाँ लगानी देखाएर लाइसेन्स प्राप्त गरेको देखिए पनि त्यसको वास्तविक नियन्त्रण राजनीतिक शक्ति केन्द्रसँग जोडिएको हुन सक्ने दावी छ। सचिनलाल श्रेष्ठ, भावना सिंह र सतीशलाल आचार्य प्रत्यक्ष रूपमा जोडिए पनि दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय, उद्योग विभाग र कम्पनी रजिस्ट्रार कार्यालयसम्म प्रभाव प्रयोग गरी अनुमति लिइएको विषय अनुसन्धानको केन्द्रमा छ। सर्वोच्च अदालतमा पेश गरिएका कागजात अनुसार लालसाउ होल्डिङ्सको अधिकृत पुँजी 6000 अमेरिकी डलर र चुक्ता पुँजी मात्र 1000 डलर थियो। तर बैंक विवरणमा उसले स्मार्ट टेलिकममा 1 करोड 60 लाख रुपैयाँ लगानी गरेको उल्लेख छ। त्यस्तै कोस्पो इन्भेस्टमेन्टको चुक्ता पुँजी 1000 डलर भए पनि अडिट प्रतिवेदनमा 96 लाख रुपैयाँ लगानी देखाइएको छ। यही आधारमा स्मार्ट टेलिकमले 5 अर्ब रुपैयाँभन्दा बढी ऋण प्राप्त गरेको तथ्यले बैंकिङ प्रणालीकै विश्वसनीयतामाथि प्रश्न उठाएको हो। विदेशी लगानी स्वीकृति, विदेशी मुद्रा भित्रिएको प्रमाण र नियामकीय अनुमति प्रक्रियामाथि पनि अनुसन्धान केन्द्रित छ। कानुन अनुसार दूरसञ्चार कम्पनीको 5% भन्दा बढी सेयर खरिद बिक्रीमा नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति आवश्यक हुने भए पनि लालसाउ डिस्ट्रिब्युटर सिङ्गापुरबाट लालसाउ होल्डिङ्स सेसेल्समा सेयर सारिँदा नियामक निकाय मौन बसेको आरोप छ। एनसेल र स्मार्ट टेलिकम बीचको सम्बन्ध लुकाउन भावना सिंह र सचिनलाल आचार्यको सेयर आफन्त सर्वेश जोशीको नाममा राखिएको दावी गरिएको छ। तर बैंक ऋणको ग्यारेन्टी भने सतीशलाल र सचिनलालकै रहेको विवरणले डमी सेटअपको आशंका बलियो बनाएको छ। उता एनसेलको स्वामित्व हस्तान्तरणमा आजियाटाले कम्पनी आचार्य समूहलाई दिने सहमति गरेको चर्चा छ। सम्झौता अनुसार सन् 2029 सम्मको लाभांश आजियाटालाई जानेर थप 5 करोड अमेरिकी डलर भुक्तानी गर्नुपर्ने उल्लेख छ। लाइसेन्स अवधि सकिन लागेको कम्पनीमा किन यति ठूलो लगानी गरियो भन्ने प्रश्न उठिरहेको छ। स्मार्ट टेलिकममाथि मात्रै करिब 7 अर्ब रुपैयाँ लाइसेन्स शुल्क, अर्को 7 अर्ब रुपैयाँ पुँजीगत लाभकर तथा करिब 5 अर्ब रुपैयाँ बैंक ऋण बाँकी रहेको बताइएको छ। ब्याज जोड्दा कुल दायित्व 30 अर्ब रुपैयाँभन्दा माथि पुग्न सक्ने अनुमान छ। एनसेलमा भावना सिंहको करिब 20% सेयर रहेको र 35 अर्ब रुपैयाँ बराबरको मूल्याङ्कन हुँदा राज्यले करिब 10 अर्ब रुपैयाँ पुँजीगत लाभकर पाउनुपर्ने भए पनि करिब 2 अर्ब 80 करोड रुपैयाँ मात्र तिरिएको चर्चा छ। यसैबीच सरकारी नियन्त्रणमा पुगेको स्मार्ट टेलिकमका उपकरण लिलाम गरेर नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 4 अर्ब 60 करोड रुपैयाँ ऋण असुल गरेको छ। तर राज्यले उठाउनु पर्ने करिब 7 अर्ब रुपैयाँ जोखिममा परेको भन्दै प्रश्न उठेको छ। प्रारम्भिक अनुसन्धानले दूरसञ्चार ऐन, भ्रष्टाचार निवारण ऐन, विदेशी लगानी ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन, राजस्व चुहावट नियन्त्रण ऐन लगायतका कानुन उल्लङ्घन भएको सङ्केत गरेको छ। यदि वास्तविक स्वामित्व लुकाइएको, कर छलिएको र नियामकीय प्रक्रिया दुरुपयोग भएको प्रमाणित भए यो प्रकरण नेपालकै सबैभन्दा ठूलो सङ्गठित आर्थिक अपराधमध्ये एक बन्न सक्ने देखिएको छ।